सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। आज हजुरहरू समक्ष म यो दार्जिलिङको यो चौरस्तामा छु। अहिले घरि म अहिले बिहानी पक्क अहिले 6 बजिरहेको छ भनेदेखि अहिले घरि म यो चौरस्ताबाट चाहिँ म तपाईँहरूलाई चाहिँ आजको यस श्रृङ्खलामा दार्जिलिङको एकदमै पुरानो नाम है, जसको नाम सायद नसुन्ने सायद एकदमै कमी नै होला, जसलाई चाहिँ तपाईँको अब भोटे बस्ती भनेर भनिने गर्छ। भोटे बस्तीको आजको यस श्रृङ्खलामा यात्रामा म लिएर गइरहेको छु दर्शकवृन्द। अनि जति यो चौरस्ताबाट म सुरु गरेर यो भोटे बस्तीको पुच्छर है, जहाँ चाहिँ तपाईँको पहिला अङ्ग्रेजको जमानामा चाहिँ कीलखान है अब थियो है, अहिले पनि छ या छैन, त्यो चाहिँ म तपाईँहरू समक्ष म आजको श्रृङ्खलामा हजुरहरूलाई म भोटे बस्तीको यात्रामा लिएर म गइरहेको छु दर्शकवृन्द। आउनुहोस्, स्वीकार्नुहोस्। यो जुन चाहिँ यो ओह्रालो छ यसलाई सिआर दास रोड भनेर भनिने गर्छ। यो सिआर दास रोड भएर चाहिँ म भोटे बस्ती भएर म भोटे बस्तीको पुच्छर अन्तसम्म चाहिँ म तपाईँहरूलाई लिएर जानेछु। अनि बिचमा के के अब तपाईँको त्यहाँनिर भेट्छ है, त्योहरू तपाईँहरूलाई म राख्नेछु भनेदेखि। अनि बिचमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब सबै म त्यो जग्गाको नामहरू म तपाईँहरूलाई बताउनेछु। अनि यदि तपाईँहरूलाई त्यस सम्बन्धी तपाईँलाई केही जानकारीहरू छ, तपाईँहरूको यादहरू छ भनेदेखि हजुरहरूले कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा भोटे बस्तीको यात्रामा लिएर अगाडि बढिरहेछु। र आउनुहोस् दर्शकवृन्द, यो सिआर दास रोड हो। यो यसै सिआर दास रोड भएर चाहिँ तपाईँको भोटे बस्ती जाने गर्दछ। र दर्शकवृन्द, यो सिआर दास रोड स्थित यहाँनिर पहिलेको तपाईँको यहाँ चाहिँ अब दाँतकोठी भनेर भनिने गर्थ्यो। यो दाँतकोठी चाहिँ यो दाहिनेपट्टि पर्छ, यो दाँतकोठी छ। अहिले चाहिँ यसलाई चाहिँ क्लासिक गेस्ट हाउस बनाइएको छ, तर एक समयमा चाहिँ यो दाँतकोठी थियो। हाउस एकदमै राम्रो, तपाईँको यो क्लासिक गेस्ट हाउस एकदमै राम्रो छ। राम्रो ढाँचामा अहिले अलिकति यसलाई सुन्दरीकरण गरेर चाहिँ यसलाई चाहिँ हेलो बनाइएको छ। यसलाई चाहिँ तपाईँको यतिखेर अहिले म यो दाँतकोठीदेखि ठिक्कै मुनिपट्टि आइरहेको छु दर्शकवृन्द। यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ यहाँनिर चाहिँ एउटा धेरै पुरानो यहाँ चाहिँ मूर्ति एउटा बनाइएको छ। यहाँ ढुङ्गामा खोपेर स्टोन कार्भ गरेको छ। यो चाहिँ तपाईँको भोटे बस्ती जाने बाटोमै पर्छ गुरु रिम्पोछेको। अहिले फुलहरू पनि एकदमै राम्रो फुलिरहेको छ। यो तपाईँको पहेँलो फुल, तपाईँको यो यसलाई चाहिँ धतुरा पनि भन्छ, यसलाई चाहिँ के धोक्रे फुल भन्छौँ हामी नेपालीमा चाहिँ। यसरी यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यहाँनिर है अब पूजापाठ गर्ने गर्छन् है। यहाँनिर आएर यसरी धुपहरू बालेर बाल्ने जग्गा हो यो चाहिँ। यो चाहिँ स्टोन कार्भ गरिएको छ गुरु रिम्पोछेको, हेरिहाल्नुहोस् यति राम्रोसँगले, यति राम्रोसँगले यहाँ चाहिँ स्टोन कार्भ गरिएको छ गुरु रिम्पोछे। जो गुरु रिम्पोछे चाहिँ तपाईँको फाउन्डर अफ टिबेटन बुद्धिज्म अनि फाउन्डर अफ निङमापा सेक्ट 8th सेन्चुरीमा भनेर भनिने गर्छ। उहाँ एउटा टिबेटन बुद्धिज्मको चाहिँ उहाँ चाहिँ एउटा है अब सुरुवात उहाँले नै गर्नुभएको थियो 8 सेन्चुरीदेखि भनेदेखि। यहाँ अन्य यो टिबेटन भाषामा पनि लेखिएको छ, ओम माने पेमे हुँदेखि लिएर अन्य अन्य के के मन्त्रहरू पनि लेखिएको छ। एकदमै राम्रो छ तपाईँको। र दर्शकवृन्द, यसै बाटो भएर चाहिँ तपाईँको भोटे बस्ती जाने गर्छन्, हेरिहाल्नुहोस्। अनि यहाँ अगाडिपट्टि तपाईँको अनि यसो बाटो यो बाटोबाट चाहिँ तपाईँको अहिलेको तपाईँको एजी स्कुल चाहिँ यहाँबाट जाने गर्छ है। यसै बाटोबाट एजी स्कुल जान्छ। अनि तपाईँको यो के भन्छ यसलाई जोहार बस्ती भाग 2 होला सायद, यही बाटो भएर पनि जाने गर्छ। यो चाहिँ तपाईँको पहिला एक समयमा चाहिँ यसलाई चाहिँ कैलाश कोठी भनेर भनिने गर्थ्यो। अहिले चाहिँ यसलाई चाहिँ होटलमा यो है अब यो उडानले लिएको छ, यो सायद निर्वाणा भनेर के भनेर भनिने गर्छ। यो चाहिँ अहिले होटलमा परिणत गरेको छ। र दर्शकबिन, यो भोटे बस्ती बाटोमा यो जुन चाहिँ एउटा सिआर दास रोड भनेर भनिन्छ, अनि विशेष यो सिआर दास रोड चाहिँ तपाईँको चित्तरञ्जन दास रोड है। अब चित्तरञ्जन दास जो हुनुहुन्थ्यो उहाँले चाहिँ अन्तिम श्वास चाहिँ यसै बङ्गलोमा चाहिँ तपाईँको चाहिँ अब लिनुभएको थियो। त्यसैले यहाँ चाहिँ अब के गरिन्छ भन्दाखेरि चाहिँ यहाँनिर म्युजियम पनि छ भित्रपट्टि है। पहिला पहिला त म्युजियम हेर्नु जान सकिन्थ्यो, तर अहिले घरि चाहिँ यो म्युजियम अब बन्द अवस्थामै छ प्राय प्राय। अनि यहाँनिर तपाईँको एउटा हेल्थ प्राइमेरी सेन्टर पनि छ है, विशेष गरी नानीहरूको लागि यहाँनिर सबै टिकाकरणहरू सबै कुरो यहाँ गरिन्छ। अनि यहाँ देखाइएको छ सबै कुरो। मेमोरियम अफ देशबन्धु चित्तरञ्जन दास, 16 जुन 1925मा चाहिँ उहाँको है अब स्वर्गवास हुनुभएको थियो। यहाँनिर लेखिएको छ यसलाई चित्तरञ्जन दास कोठी स्टेबर साइट पनि भनेर भनिने गर्छ यसलाई। हेरिहाल्नुहोस्, यहाँ स्टेबर साइट भनेर लेखिएको छ, स्टेबर साइट भनेर लेखिएको छ। भनेपछि यहाँनिर देशबन्धु म्युजियम पनि छ दर्शकबिन, यहाँनिर देशबन्धु म्युजियम छ। अनि उहाँ पास्ट अवे है, here on the 16 June 1925 passed away Deshbandhu Chittaranjan Das भनेर लेखिएको छ यहाँनिर। यसै भोटे बस्ती जाने यो बाटोमा तपाईँको पर्दछ भनेदेखि यो तपाईँको योलाई चाहिँ के कोठी भन्छ मलाई त याद छैन। यो अहिले चाहिँ यसलाई चाहिँ कृपा सेन्टर बनाइएको छ यहाँनिर दार्जिलिङको। अनि आज दिन एकदमै तपाईँको धुम्बो छ, क्लाउडी छ, सायद अब पानी पर्ने सम्भावना जस्तो म देख्दैछु। हेरिहाल्नुहोस् यहाँका वरिपरिका दृश्यहरू। अनि यहाँदेखि मुनि तपाईँको मूल डाँडा पर्छ तपाईँको, यो बिहानी पखमा छ, यो बिहानी पख छ। हेरिहाल्नुहोस् दर्शकबिन, यो अगाडिको पहेँलो बिल्डिङ पनि एकदमै पुरानो पहेँलो बिल्डिङ हो।
कुकुरले बिरालो।
भोटे बस्तीको यो टुप्पा, अब यहाँबाट चाहिँ तपाईँको चाहिँ पक्का भोटे बस्ती सुरु हुन्छ है। विशेष गरी यो तीन बाटोमा म आइसकिसकेको छु र विशेष यहाँनिर एउटा पुरानो गेट छ है, यहाँ यो देखिहाल्नुभयो, यति पुरानो गेट छ यो चाहिँ। यसलाई चाहिँ तपाईँको रामाशङ्कर गेट भनेर भनिने गर्छ। यो रामाशङ्कर सायद यहाँ तल्लोपट्टि, ओए भाइ, यहाँ तल्लोपट्टि रामाशङ्कर बिल्डिङ छ, कोठी छ। अनि त्यसैले गर्दाखेरि यो गेट चाहिँ तपाईँको रामाशङ्कर गेट भनेर भनिने गर्छ, यो रामाशङ्कर गेट। अनि यो चाहिँ तपाईँको दाहिनेपट्टि चाहिँ चौरस्ताबाट चाहिँ तपाईँको ओह्रालो आउनुपर्ने हुन्छ। चौरस्ताबाट आएर यो दाहिनेपट्टि पर्छ यो रामाशङ्कर गेट। अनि यो रामाशङ्कर गेटबाट चाहिँ तपाईँको यो अगमसिंह ग्राम अहिलेको नाम, अनि यसलाई चाहिँ पुरानो नाममा चाहिँ तपाईँको मूलडाँडा भनेर भनिने गर्छ। अनि यसै बाटो भएर चाहिँ तपाईँको मूलडाँडा जानुपर्ने हुन्छ, यही बाटो भएर मूलडाँडा जानुपर्ने हुन्छ। एकदमै अहिले पनि निकै ठुलै गाउँ बनिसकिसकेको छ मूलडाँडा। भनेपछि यो पछि भागबाट तपाईँको रामाशङ्कर गेट हेर्नुहोस्, यति पुरानो ढाँचामा छ है। अनि यो रामाशङ्कर गेटबाट देब्रेपट्टि तपाईँको चौरस्ता, अनि यो ओह्रालो चाहिँ तपाईँको भोटे बस्ती अब चाहिँ सुरु हुन्छ। हर्मिटेज जान्छ, यो माथिल्लो भाग चाहिँ हर्मिटेज जान्छ यहीँ त्यसोबाट। अनि यो हर्मिटेजको बाटोमा तपाईँको चाहिँ भिबिए स्कुल पनि यसै बाटो भएर जाने गर्छ, अनि सारदेश्वरी स्कुल पनि यसै बाटो भएर जाने गर्छ, अनि साई नर्सरी यो है एउटा सानो एउटा स्कुल छ, अनि यसै बाटो भएर जाने गर्छ दर्शकबिन। र आउनुहोस् दर्शकबिन, आजको यात्रामा तपाईँहरूलाई म भोटे बस्ती लिएर म जाँदैछु। यसै बाटोबाट चाहिँ हामी भोटे बस्तीतर्फ तपाईँलाई म लिएर गइरहेको छु।
त्यसपछि यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ तपाईँको देब्रेपट्टिको यो आलु भुजा, एकदमै प्रचलित आलु भुजा। प्रत्येक मानिसहरू चाहिँ यो बाटो हिँड्नेहरूले चाहिँ अब यहाँ चाहिँ आलु भुजा चाहिँ खाएर जाने गर्छन्, विशेष गरी लेडिजहरू अनि नानीहरूले चाहिँ। ओए भाइ, अन्त यहाँ हाम्रो भाइ बसिरहेको छ बिहानदेखि आलु भुजा। रेडी भयो आलु भुजा?
भएको छैन,
भएको छैन, अब हुन आँट्यो।
टाइम लाग्छ अलिक।
ए कति बजीदेखि खोल्छ?
आलु 9:30 10।
9:30 10 टाइम रहेछ नि पुरै।
हजुर हजुर।
अहिले प्रिपेरेसन हुँदैछ। बेलुका कति बजीसम्म?
बेलुका 7:30।
7:30सम्म। ल र भाइले प्रिपेयर गर्दैछ। ल लाग्नु दर्शकबिन। र अब भोटे बस्ती यस्तै छ दर्शकबिन। यहाँ अहिले यो एडिकेटी यो होमस्टे पनि बनाएको छ अहिले। यहाँ पनि निकै होमस्टेहरू छ अहिले। यहाँ तल्लोपट्टि पनि छ हिमालयन इन, अनि अर्को कुनै के एउटा होमस्टे पनि छ। यहाँनिर मन्दिर छ, यो एउटा वेदाज यो वेद मन्दिर छ यहाँनिर, वेद मन्दिर आर्य ध्यान 2009 सालमा स्थापित गरिएको यो। अनि यो चाहिँ तपाईँको भोटे बस्तीको यो प्रथम यो गाउँहरू छ, जसलाई चाहिँ यहाँनिर लामा भिल्ला भनेर पनि भनिने गर्छ। यो पनि एकदमै पुरानो घर हो यो। यसलाई चाहिँ तपाईँको लक्ष्मी रासन दोकान के भनेर भनिने गर्थ्यो। बुढा बुवा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ। अहिले घरि चाहिँ यो चल्दैछ, तर यो अगाडिको पाटमा एउटा दोकान मात्रै बनाएको छ भनेदेखि यो हेर्नुहोस् न, यति पुरानो तपाईँको नि यो लेटर बक्स है, अब भारतीय इन्डियन पोस्ट, इन्डिया पोस्ट, यति राम्रो छ। तर अहिले यो अपरेटिङमा छैन, यो चलेको छैन। र विशेष दर्शकबिन, यो भोटे बस्तीका जति पनि तल्लो भागमा बस्ने जति स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो छिटो मिठो है, यसलाई सर्टकट रोड भन्छ, यसलाई जापानिजमा चिकामिची भन्छ। यो बाटो चाहिँ भएर चाहिँ अब तल्लो बाटो निक्लिने गर्छ। यो बाटो प्राय प्राय मानिसहरू हिँड्ने गर्छन्। अन्त यो अगाडिपट्टि तपाईँको महात्मा गान्धी हाई स्कुल छ यो अगाडिपट्टि, र गान्धी हाई स्कुल चाहिँ यही अगाडिपट्टि पर्दैछ। यो माथिको भाग चाहिँ तपाईँको लामा भिल्ला, लामा भिल्ला यसलाई भनिन्छ। अनि यो बाटोबाट चाहिँ अलिकति उकालो गएर यो माथि अलिअलि नै तपाईँको छप्पर देखिँदैछ दर्शकबिन। यो माथिपट्टि छप्पर देखिँदैछ। यो अगाडिको सिधा बाटोको सिधा अगाडिको यो एकदमै पुरानो अङ्ग्रेजको ढाँचाको है अब यो बङ्गलो हो। यहाँ अहिले म भोटे बस्ती गुम्बाको त्यहाँ आइपुगिसकिसकेँ। र विशेष यो गुम्बाको म हजुरहरूलाई छुट्टै श्रृङ्खला यो आउँदो अब 12 तारिक चाहिँ पूर्णे हो र यहाँ ठुलो गुरु पूर्णिमा है अब बुद्ध पूर्णे छ र त्यसले गर्दाखेरि चाहिँ अब बुद्ध पूर्णिमाको दिन चाहिँ म हजुरहरूलाई छुट्टै श्रृङ्खला बनाएर लिएर आउनेछु। यो मेन इन्ट्रेन्स भोटे बस्ती गुम्बाको चाहिँ यो मेन इन्ट्रेन्स हो। यो भोटे बस्ती गुम्बा है, भोटे बस्ती यस्तै छ, हेरिहाल्नुहोस्। मुनि योबाट आएर चाहिँ तपाईँको यी माथि माथिसम्म तपाईँको घरहरू छ है। यो आउँदो 12 तारिक चाहिँ यो गुम्बामा ठुलो बुद्ध पूर्णिमा छ र एकदमै भव्य रूपको साथमा यहाँ चाहिँ अब पालन गर्दै आइरहेको छ है प्रत्येक साल। अनि दर्शकवृन्द, विशेष गरी यो अगाडिपट्टि चाहिँ जुन चाहिँ छ यसलाई चाहिँ YMB school भनेर बहुत प्रचलित स्कुल यो भोटिया बस्तीमा। अनि धेरै यो भोटिया बस्तीको त एउटा डकुमेन्ट्री पनि बनिएको छ। प्रत्येक यो भोटिया बस्तीको यो कति अब पुरानो इतिहासहरू सम्बन्धी लिएर चाहिँ यहाँनिर डकुमेन्ट्री पनि बनिएको छ दर्शकवृन्द। एकदमै अब भोटे बस्ती चाहिँ अब एउटा मानिलिएको जग्गा है। बसिरहनु भएको छ यो YMB school नि, YMB मतलब चाहिँ young men's Buddhist association, YMB young man Buddhist नै भनेर नाम पुरा होला है YMB को मतलब त है। YMB school, YMB school भन्थ्यो, YMB को मतलब के भनेको त young men's Buddhist association head office school अरे।
बिरालो छ नि, सेतो बिरालो। मम्मीले खेद्दै थियो होइन,
यस्तो यस्तो पुरानो
यसरी चेप्दैछ त्यो बिरालो।
है। ठिकै हुनुहुन्छ। र विशेष दर्शकवृन्द, यहाँबाट चाहिँ तपाईँको दावा दोकान यहीँ तल्लोपट्टि है, दावा दोकान यहीँ तल्लोपट्टि है। अब एकदमै प्रचलित उहिलेको एकदमै रासिन दोकानले प्रचलित नाम भएको दावा दोकान। र मुलडाँडा भोटे बस्ती डल्लै डल्लै यहीँनिर आउने गर्थ्यो, यही ओह्रालो भएर जाने गर्छ। यो सर्टकट रोड पनि हो, ओह्रालो जाने सर्टकट रोड, दावा दोकान भएर ओह्रालो जान्छ। यहाँ हाम्रो उमा नानाको दोकान यहाँनिर। हेलो हेलो हेलो, म हजुरहरूलाई यहाँ प्रकाश कोविदको घरमा म लिएर गइरहेको छु। हेरिहाल्नुहोस्, यो तपाईँको ठाडो उकालो सर्टकट रोड, यो दावा दोकान भएर चाहिँ तपाईँको माथिल्लो बाटो निक्लिने हुन्छ। अनि यो तपाईँको भोटे बस्ती टिओपी एकदमै पुरानो, एकदम पुरानो ढाँचामा छ यो, अहिले पनि चलिआएको छ यहाँ। भनेपछि आउनुहोस् दर्शक पनि, तपाईँहरूलाई म यहाँ प्रकाश कोविद घरमा म तपाईँहरूलाई लिएर गइरहेको छु। उहाँहरू को हुनुहुन्छ यसो सोधी खोजी गरौँ है। ल आउनुहोस् दर्शक पनि, तपाईँलाई म लिएर गइरहेको छु। यहाँ हेरिहाल्नुहोस्, सानो लेखिएको छ। हेलो नमस्ते, जाति नै हुनुहुन्छ?
नमस्ते, welcome सेवानी एकदम
सेवान्ने जाति नै हुनुहुन्छ यहाँ। हेरिहाल्नुहोस्, यहाँ हाम्रो प्रकाश कोविद है, आर्टिस्ट लेखेको छ है।
खुबी
म त लेखक हुनु, लेखक पनि हो है, ए दुइटै हो है।
आर्टिस्ट पनि हो, लेखक पनि हो, दुइटै हो, दुइटै हो।
आउनु सकिन्छ जुत्ता एकदम है।
आउनु सक्नुहुन्छ तपाईँ, एनी welcome.
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो राम राई हो, कसै म छोरा हो।
उहाँ प्रकाश कोविदको चाहिँ तपाईँ छोरा?
हजुर,
अरे बाफ्रे बाफ्रे बाफ्रे, कति भाइ हुनुहुन्छ?
हामी चार भाइमा दुई भाइ बित्नुभयो, जेठा र माइला, अनि म र अनि भाइ छौँ।
ए ए ए बुहारी छ, नानी छ है।
बुहारी छ, नानी छ। हजुर हजुर हजुर।
ए उहाँ कुन सालमा बित्नु भएको थियो उहाँ चाहिँ?
पापाको यहाँ हुनुहुन्छ, नक्सा यहाँ हुनुहुन्छ कि पापाको उहाँ कुन चाहिँ सालमा बितेको, उहाँ हुनुहुन्छ।
ए खै यहाँ लेखिएको रहेछ है, एकछिन पर्खिनुहोस् है दर्शकवृन्द, लेखिएको छ प्रकाश कोविद 15 फेब्रुअरी 1932मा जन्मिएर 11 नोभेम्बर 1992मा चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुभएको रहेछ।
हजुर हजुर।
ए उहाँ हुनुहुँदो रहेछ है।
हजुर।
आर्टिस्ट भन्नाले के के चाहिँ उहाँले चाहिँ
आर्टिस्ट भन्दा चाहिँ उहाँको यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
ए यो पनि ए उहाँले गर्नुभएको आर्ट छ है।
हजुर हजुर। यो चाहिँ एकदम
यो बिचको त होइन,
होइन, पारिजातको होइन, त्यो उतापट्टिको।
यो चाहिँ है।
हजुर, उतापट्टिको पनि हो।
अरे बाफरे, यो पनि
हजुर, यो चाहिँ उहाँलाई पापालाई चाहिँ तगदामा पुरस्कार दिएको हो।
ए यो चाहिँ ए हेर्नुहोस्
हजुर। अन्त यो पापाको यो चाहिँ फेब्रिक कलर हो, योले कोट्याउँदा पनि जाँदैन यो कलर चाहिँ।
ए
हामी बेच्नु चाहिँ सक्दैनौँ, not for sale राखिदिएको उहाँहरूले एक्जिबिसनमा। किन्नेहरू धेरै आएको थियो, तर हामी दिँदैनौँ।
यो
तर पापाको चिनो हो, पापाको चिनो।
पापाको चिनो हो, एउटा चिनो है।
हजुर हजुर, पापाको चिनो।
अनि है
एकछिन यहाँभित्र देख्नुभयो तपाईँले, सिल देख्नुभयो, हेर्नुहोस् तपाईँलाई एकछिन खोलेर देखाउँदैछु एकछिन। किन भयौँ धनुकाँड चढाउँदा मेरो पापाको बाउ चाहिँ धनुकाँडमा निपुण थियो, त्यति बेला चाहिँ गभर्मेन्टले त्यति बेला 1900 कतिमा दिएको त्यो चिज तपाईँहरूलाई देखाउँदैछु हो। तर हामी राई चाहिँ के कसरी चलाउँछौँ धनुकाँड भन्नु कारण चाहिँ मेरो बाबाको बाउले चाहिँ उहिले गभर्मेन्टले चाहिँ दिएको सिल जितेर ल्याएको हो।
अन्त सबैले सुनिहाल्नुभयो, उहाँले देखाउनु हुँदैछ है।
यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो यहाँ हेर्नुहोस्, 19 कति कति।
भारत स्तम्भ आएको रहेछ, हेर्नुहोस् त। अरे बाफ, भारत स्तम्भ 1951मा, 54मा होला, 1954मा चाहिँ उहाँले चाहिँ पाउनु भएको रहेछ।
हजुर,
यो भारत स्तम्भ पनि लागिएको रहेछ। अरे बाफ रे बाफ है।
यहाँ हेर्नु अब धनुकाँड नक्सा हेर्नुहोस्, राईको धनुकाँडमा जितेको ल्याएको यो चाहिँ गभर्मेन्टको।
धनुकाँड चाहिँ यो कुन चाहिँ खै?
यहाँ धनुकाँड हिर्काउँदै गरेको छ नक्सा बिचमा।
ए एकदमै ठिमाउनु मुस्किल पर्ने रहेछ यो नि है।
हजुर
बिचमा उहाँले चाहिँ 1954 सालमा चाहिँ उहाँले चाहिँ अब पुरस्कार पाउनु भएको रहेछ। गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट रहेछ उहाँले है। ट्राइबल आर्चरी च्यालेन्ज सिट रहेछ। अरे बाफ रे बाफ रे बाफ रे है। अनि उहाँले चाहिँ आर्टिस्टहरू अब यो धनुकाँडमा पनि निपुण है। उहाँको विशेष गरी त उहाँ त अब लेखक हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो होइन र, कवि हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अन्त उहाँको यो किताबहरू मैले देख्दैछु,
किताबहरू उहाँको किताबहरू यहाँ छ है, सबै छ यी नास्तिक सबै छ यो।
सबै किताबहरू है। सबै यसमध्येमा सबैभन्दा चाहिँ प्रचलित चाहिँ के थियो उहाँको चाहिँ?
हजुर, टिस्टा पछाडि चाहिँ उहाँको चाहिँ अर्को जन्म थियो, त्यो किताब त मैले प्रिन्ट गर्नु सकिनँ। टिस्टा रङ्गी छ, हुरी, नास्तिक, वचन।
सबै उहाँको एकदमै
हजुर, एकदम यी प्रतिनिधि। यो किताब चाहिँ हाम्रो पापाकोलाई चाहिँ पापा जब हस्पिटलमा साह्रो थियो त्यति बेला दिलकुमारी भण्डारीले चाहिँ पापालाई छाप्नु दिएको, सिक्किमको दिलकुमारी भण्डारीले चाहिँ उहाँकोबाट चाहिँ पापालाई चाहिँ गिफ्ट दिएको यो पापाले लेख्नु भएको र पापालाई चाहिँ उहाँकोबाट चाहिँ नि एकदम प्रिन्ट गरेर दिएको हो यो दिलकुमारी भण्डारी, जो कि उहाँ चाहिँ प्लान्टेसमा आएको थियो जहाँ कि पापा एकदमै साह्रो हुँदाखेरि र उहाँले सोध्नु भएको थियो, प्रकाश दाजु, प्रकाश कोविदज्यू तपाईँको के छ अपुरा भनेर पापाले भनेको थियो कि मेरो एउटै प्रतिनिधि कथाहरू छ भनेर म छापिदिन्छु, म लिन्छु भनेर चाहिँ उहाँले चाहिँ सिक्किमको दिलकुमारी भण्डारीले चाहिँ छापिदिएको यो।
ए है उहाँले चाहिँ छापिदिएको थियो। त्यो छापेर निक्लिसक्दाखेरि चाहिँ पापा हुनुहुन्थ्यो थिएन?
पापा हुन्थेन, बितिसकेको थियो पापा बिति।
ए बितिसकेको थियो भनेपछि बितिसकेर चाहिँ उहाँले बनाउँदा बनाउँदै बितिनु भयो है।
हजुर हजुर, उहाँको अपुरै भयो, अपुरा भयो।
है अपुराइ भयो, अपुराइ भयो,
उहाँको चाहिँ यो वचन चाहिँ हेर्ने इच्छा थियो तर पापा बित्नुभयो, पापा बित्नुभयो।
इच्छा थियो तर अपुरा भयो। ए है, ए सबै है,
ए अशेष सुमिरा। हजुर हजुर, यसरी राखेको छु मैले क्या।
सबै कलेक्सन गरेर आएको छ नि यो। एकदमै उहाँ त है, उहाँको कविता नपढ्ने त खै दुई फुल एक भुल है, त्यति बेलाको समयमा है यस्तो किताबहरू हुन्थ्यो है।
हारजित, हारजित, दुई फुल एक फुल। हजुर।
भनेपछि तब राई कुन थरी कोविद त एउटा टाइटल हो नि है।
कोबी चाहिँ हिन्दीमा टाइटल पाएको पापाको, पापाको खास नाम चाहिँ नरबहादुर राई हो।
ए ए नरबहादुर राई हो।
हजुर, नरबहादुर राई।
ए तर प्रकाश कोविद
कोविद चाहिँ टाइटल जब हिन्दीमा पाएको, कोविद चाहिँ टाइटल पाएको नरबहादुर राई।
ए नरबहादुर राई। ए खास त त्यो पो रहेछ त है, उहाँको नक्सा पनि रहेछ नि यहाँनिर।
हजुर, एकदम। उहाँ पापाले यी बनाउँथे, यस्तोहरू बनाउँथे, नाताले मारुति ए काठमा
ए यस्तो बनाउँथ्यो है।
यो भयो कि यो हेर्नु, यो हेर्नुहोस्, यो काठको चिज हो।
काठको चिज हो यो, पापाले राखेको यो काठको र बनाएको होइन, यो आफै नै बनाएर जङ्गलबाट खोजेर ल्याएको यो।
काठकै बनाएको उहाँले है। अनि
उहाँ चाहिँ मेरो पापाको जुन चाहिँ पापासँग आमा खिच्नु भएको छ, उहाँ चाहिँ कुमार सुब्बाको चाहिँ जेठी दिदी, कुमार सुब्बाको चाहिँ, कुमार सुब्बाको।
कुमार सुब्बा अनि सारङ्गीको तालले मेरो मनको गीत गाउँछ।
हजुर हजुर हजुर।
वा, ए उहाँको जेठी दिदी चाहिँ तपाईँको आमा?
मेरो आमा सुब्बा हो नि मेरो पहिला आमा त।
ए
कुमार सुब्बाको जेठी दिदी चाहिँ मेरो आमा हो।
आमा हो, उहाँको दुई श्रीमती?
हजुर,
ए तपाईँ चाहिँ पहिलाबाट कि
हामी पहिलाकै हौँ, पहिलाकै।
पहिलाकै?
हामी दोस्रोको पछि छैन, छैन।
दोस्रो चाहिँ छैन। ए त भनेपछि कुमार सुब्बाको चाहिँ जेठी दिदीको कोखबाट तपाईँहरू जन्मिनु भएको?
कोखबाट जन्मेको।
अरे बाफ्रे बाफ्रे।
फेरि कुमार सुब्बा पहिला यो रुममा बस्थ्यो, यो घर अहिले बन्द गरेको छु मैले। कुमार सुब्बा चाहिँ यहीँबाट नै बिहादान भएर उनीहरू चाहिँ कुमार सुब्बा चाहिँ आफ्नो वासस्थान बनाउन हर्सिङ पुगेको थियो र त्यसले गर्दा त उहाँ चाहिँ कुमार सुब्बा चाहिँ वहीँ बस्नुभयो र उहाँ अन्तिम उनको मृत्यु पनि वहीँ बितेर गयो। उसको वासस्थान
उहाँको दिदी पनि ए उहाँको मूल घर चाहिँ कहाँ थिएछ?
मूल घर चाहिँ पहिला चाहिँ कुमार सुब्बा चाहिँ यही घरमा बसेर मेरो पापाले चाहिँ कुमार सुब्बालाई चाहिँ एकदम पढाइ कोढाइ गरेर उहाँलाई चाहिँ उहाँबाट चाहिँ यहाँबाट चाहिँ बितेर गएको, छुट्याएर गएपछि उहाँ हर्सिङमा आफ्नो स्थान बनाउनु भयो र सायद अब उहीँ बित्नुभयो।
ए भनेपछि दिदीसँग बिहा गरिसकेको कुरा हो।
हजुर हजुर
ए दिदी यहाँ बिहा गरेर आयो, भाइ पनि यहाँ सँगै बस्थ्यो भने जस्तो होइन र?
हजुर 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 हजुर।
ए हवस् हवस् हवस्, धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारीको लागि है। ल हवस् हुन्छ।
ओके, thank यस्तो चिजहरू।
दर्शकबिन सुनिहाल्नुभयो, अहिले म अचानक है म जो चौरस्ताबाट मेरो आजको यो जुन श्रृङ्खला थियो है, चौरस्ताबाट भोटेकोशी देखाउँदै देखाउँदै म तल किलखानसम्म जाने भनेर एउटा मेरो जुन श्रृङ्खला राखेको थिएँ, तर यहाँ अब बाटोमै है मैले अब यहाँ प्रकाश कोविदज्यू अब है उहाँ अब नचिन्ने सायद को होला है, अब किनभनेदेखि प्रत्येक है अब मानिसहरूले चाहिँ त्यो जमानामा किताब पढ्ने गर्थ्यन् उहाँको होइन, अब कविताहरू के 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 अब त्यसलाई उपन्यासहरू भन्छ होइन, त्यसलाई उपन्यासहरू पढ्ने गर्थ्यन् भनेदेखि उहाँको यहाँनिर अहिले घरमा आउँदाखेरि एकदमै welcome गर्नुभयो। उहाँ हुनुहुन्छ हाम्रा राम राईज्यू हुनुहुन्छ है, त उहाँले सबै कुरो हामीलाई बताइदिनु भयो। एकदमै हामी एउटा गर्व मान्नुपर्छ, उहाँ जस्तो एउटा महान व्यक्ति है अब आज यस संसारमा हुनुहुन्न र उहाँलाई एकदमै सम्मान छ, स्मरण छ उहाँलाई। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँले वैकुण्ठमा बास गरेको छ भन्ने अवश्य मलाई लाग्दछ। आउनुहोस् दर्शकवृन्द, अब म तपाईँहरूलाई फेरि म अन्ततिर म लिएर गइरहेको छु। अहिले घरि म यो भोटे बस्तीको म पुच्छरमा छु, जसलाई चाहिँ यहाँनिर नेवार गाउँ भनेर भनिने गर्छ। अनि प्रकाश कोविदज्यू जो हुनुहुन्थ्यो यो यसै भोटे बस्तीको नेवार गाउँ स्थितमा उहाँ चाहिँ है अब यहाँनिर चाहिँ उहाँको वासस्थान छ र अहिले घरि चाहिँ उहाँको दुई सुपुत्रहरू हुनुहुन्छ, राम अनि श्याम हुनुहुन्छ अनि उहाँका परिवारहरू हुनुहुन्छ। र देखिहाल्नुभयो दर्शकवृन्द है, अहिले घरि मैले प्रकाश कोविद उहाँको है वासस्थानमा मैले तपाईँलाई लिएर गएँ। र आउनुहोस् दर्शकवृन्द, आशा छ तपाईँलाई अवश्य है राम्रो लाग्यो भनेर। अब म तपाईँको अन्तमा म आइसकिसकेको छु। अब यो अहिले म यो नेवार गाउँ स्थितमा छु अहिले दर्शकवृन्द, भोटे बस्तीको यो अन्तिम गाउँ है। हेलो, यो चाहिँ अन्तिम गाउँ हो भोटे बस्तीको, म लिएर गइरहेको छु। वा वा वा, अन्त बसिरहेको छ। हेलो, मर्निङ दाजु, मर्निङ, ठिकै हुनुहुन्छ? म यसो पर किलखानतिर गएको नि। ल ल, यो सहायक समिति भवन छ यहाँनिर है, यो एउटा समाज छ यहाँ नेवार गाउँमा, यसलाई सहायक समिति भनेर भनिने गर्छ। अनि यो अगाडिपट्टि ग्राउन्डहरू छ। अनि दर्शकवृन्द, विशेष गरी चाहिँ पहिलेको जमानामा चाहिँ यो भोटे बस्ती रोड चाहिँ एकदमै अब प्रचलित रोड है, अब बाटो, किनभनेदेखि यसै बाटो भएर चाहिँ तपाईँको लेबुङ, बदमताम, सिक्किमहरू यहाँबाट अगाडिबाट चाहिँ सिँढी सिँढी झर्नुपर्ने छ। यहाँ अगाडिबाट चाहिँ सिँढी सिँढी झरेर चाहिँ ओह्रालो जान्छ दाहिनेतर्फ। अनि देब्रेतर्फ यदि जानुभयो भने यताबाट पनि तल लेबुङ काठ रोड है, अब त्यहाँनिर निक्लिने गर्छ। अनि विशेष यो सिँढी चाहिँ एकदमै स्टिप सिँढी छ, देखिहाल्नुभयो दर्शकवृन्द। यो अहिले यो सहायक समिति जुन चाहिँ यो भवन छ, यो कम्युनिटी हल छ, यहाँ अहिले आइसकिसकेँ। आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा म अन्ततर्फ आइरहेको छु र हजुरहरूलाई म अब किलखानतर्फ म लिएर गइरहेको छु है, किलखानतर्फ लिएर गएको छु। अनि किलखान चाहिँ तपाईँको नि यो दाहिनेपट्टिबाट जानुपर्ने हुन्छ र यसै उकालो भएर तपाईँको चौरस्ता निक्लिने गर्छ दर्शकवृन्द, देब्रेपट्टिको बाटोबाट चाहिँ चौरस्ता निक्लिने गर्छ। अब यो दाहिनेतर्फ म तपाईँलाई लिएर गइरहेको छु किलखानतर्फ। यो केही अगाडि छ, अनि यहाँसम्म तपाईँको आउनको लागि 15 देखि 20 मिनट लाग्छ दर्शकबिन, चौरस्ताबाट यहाँ तल आइपुग्नको लागि चाहिँ। अनि यहाँ एक समयमा सायद यो मलाई लाग्छ यो बाटो हिँड्दाखेरि यहाँनिर घडी पनि बनाउने के भनेर चाहिँ मैले यस्तै सुनेको थिएँ दर्शकबिन। अब कहाँसम्म सत्य हो के हो मलाई याद छैन, तर घडी चाहिँ बनाउँछ यहाँ प्रधान कोषले भनेर चाहिँ मैले सुनेको थिएँ दर्शकबिन। हेरिहाल्नुहोस् दर्शकबिन, अहिले घडी मसँग यहाँ हाम्रा है बुवा हुनुहुन्छ, उहाँ अब इन्फो दार्जिलिङ हेर्नुहुँदैछ र अहिले मलाई देखेर उहाँ एकदमै खुसी हुनुभयो। नमस्ते हजुर तपाईँलाई।
नमस्कार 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 भाइ।
अनि कस्तो लाग्छ तपाईँलाई है?
म चाहिँ अति नै खुसी छु, किनभने हाम्रो किशोर राई भाइले चाहिँ हाम्रो पुरानो याददासहरू दिलाउँदै जानुभएको छ। अहिलेको केटाकेटीलाई त कोही इन्ट्रेस्ट छैन, तर हामीलाई चाहिँ जो छ नि रस भिज्दै गएको छ।
चिन्टो छैन
अब नि पुरानो याददास आएर चाहिँ हामी चाहिँ त्यो जमानाको त याददास आउँदाखेरि चाहिँ त्यही उमेर हुनु नि जस्तो लाग्छ। तर के गर्नु, समय बित्दै जान्छ, बुढेसकालले घेर्दै जान्छ, यता आया उता आया, आया आया पनि बित्दो रहेछ।
त्यो है, समय बित्दै जान्छ, घेर्दै जान्छ।
आया आया भन्यो भने म भाइको चाहिँ सबै हेर्छु, मलाई एकदम मनपर्छ। लाइक गरिदिनु होला सब।
हस्, thank you, thank you, thank you.
Thank you.
र दर्शकबिन, अहिले घडी म यो भोटे बस्तीको पुच्छ, यो नेवार गाउँको यो केही अगाडिपट्टि चाहिँ तपाईँको यहाँ आइपुग्यो। यो पनि एकदमै पुरानो बाटो हो। यसै बाटो भएर चाहिँ सायद सिक्किम हट्टा के भन्ने चाहिँ यहाँ पर गाउँ छ, सानो गाउँ छ, त्यहाँ जाने गर्छन् यसै गाउँ बाटो भएर। अहिले बाटो अलिकति जीर्ण अवस्थामा छ भनेदेखि चाहिँ यो बाटो भएर चाहिँ तपाईँको चाहिँ किलखान जानुपर्ने हुन्छ। ल आउनुहोस् दर्शकबिन, तपाईँलाई आजको यस श्रृङ्खलामा म अन्त आइरहेको छु भनेदेखि जो श्रृङ्खलामा चाहिँ आजको यस श्रृङ्खलामा चाहिँ यो भोटे बस्ती किलखानसम्मको यो जुन यात्रा थियो, अब तपाईँलाई म किलखानतर्फ म लिएर गइरहेको छु। त्यहाँ के कस्तो छ हेरौँ दर्शकबिन, पुगेर कस्तो चाहिँ थिएछ त्यो अङ्ग्रेजको जमानामा अनि अहिले कस्तो अवस्थामा छ त्यो अलिकति तपाईँलाई म लिएर गइरहेको छु दर्शकबिन। हेर्नुहोस्, यहाँ एकदमै पूजाआजा गरेर यहाँनिर चढाइएको रहेछ है, चढाइएको छ यहाँ पूजाआजा गरेर। यति पैसा रुपियाँ पनि रहेछ सबै। आउनुहोस्, यो सेरी सेरी झर्नुपर्ने हुन्छ। अलिकति मलाई अब के लाग्दैछ भने चाहिँ त्यो जमानामा यहाँ किलखान थियो भनेर भन्छ। अब कसरी चाहिँ यहाँनिर चाहिँ अब है अब यहाँबाट चाहिँ अब किलखानबाट चाहिँ अब मासुहरू अब लिएर जाने गर्थिन्, बोकेर लान्थे। गाडी घोडाको त साधन छ जस्तो त देखिनँ मैले यहाँ त। यो बाटो त सिँढी छ, हेरौँ के छ। रुख ढलेछ दर्शकबिन, डङ्गै रुख ढलेछ हो, बर्खा नलागी रुख ढलेछ। कडा खालको रुख रहेछ यो, हेर्दै बाटै ढाकिएछ। आउनुहोस्, अलिकति चिप्लो चिप्लो छ बाटो, अझै बर्खाको मौसम लागेकै छैन। अब बर्खाको मौसम लागेपछि त झन् पुरै चिप्लो हुन्छ होला यहाँ त, अहिले नै यतिको चिप्लो छ। हेरिहाल्नुहोस्, एकदम चराचुरुङ्गीको आवाजहरू यहाँनिर है आइरहेको छ है। यो के भन्छ, न्याउल सरी के भनेर भन्छ नि है। यहाँ धारा पनि रहेछ दर्शक, धारा, तर धारा सुकिसकेछ, सुकेछ धारा। अब हिउँदोको मौसम हो, सुक्यो नि धारा। त्यो पुरानो ढाँचामा थिएछ, कता कता तप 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 मात्रै छ। यहाँ पर एकजना हाम्रो साथी हुनुहुन्छ चिनाजानै। ल है आइपुग्यो है। ओहो, यस्तै छ दर्शकबिन, आजको यो जो आजको जुन मेरो एउटा श्रृङ्खला थियो, भोटे बस्तीबाट चौरस्ताबाट भोटे बस्ती बाटो भएर चाहिँ म किलखानसम्म चाहिँ तपाईँलाई म लिएर जानेछु भनेर चाहिँ आजको जुन श्रृङ्खलामा राखेको थिएँ। ल आउनुहोस् दर्शकबिन, म अहिले घरि म किलखानमा आइपुगिसकेँ। हेर्नुहोस् अब यहाँको नजाराहरू के कस्तो छ, अनि उहाँलाई पनि एक दुई कुराहरू म सोध्नेछु। यहाँ कुन सालदेखि उहाँ बस्नु, यहाँनिर बस्दै आइरहनु भएको छ, अनि यहाँ कस्तो थियो त्यो जमाना पहिला पहिला, अनि त्यही विषयमा चाहिँ म उहाँसँग है अब बातचित गर्न गइरहेको छु दर्शकबिन। आमामा एकदम बाटो सिस्नु गाडी रहेछ, सिस्नु। अन्त ठिकठाक छ त्यो धमाधम के सुँगुरलाई काम सकियो? काम सकियो?
काम चाहिँ अहिले अब यी भर्खर स्टार्ट हुँदैछ।
ए भर्खर भर्खर स्टार्ट हुँदैछ। के गरिँदैछ यो चाहिँ अहिले? दाना बनाइँदैछ ए सुँगुरको लागि।
दाना यही सुँगुरको लागि।
कतिवटा छ सुँगुर चाहिँ?
सुँगुर अहिले मेरो 11वटा छ।
11वटा। अरे बाफ्रे बाफ्रे, 11वटा सुँगुरलाई चाहिँ अब दाना पानी बनिँदैछ।
हजुर।
कुखुरा पात पनि
कुखुराहरू उतातिर छ होला।
कसो पनि हेरिहाल्नुहोस्, उहाँले यहाँनिर चुल्हामा सुँगुरको चारो बनाउनु हुँदैछ अहिले। सुँगुरको चारो बनिँदैछ अहिले। नाम बताइदिउ न, के हो तपाईँको नाम?
मेरो सीताराम तामाङ।
सीताराम तामाङ। अरे बाफ्रे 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 है, सुँगुर, सुँगुरको आवाज आउँदैछ, भाग्दैन यहाँबाट? दर्शकबिन आउनुहोस् है। अब अहिले घडी म यो आजको यो जुन श्रृङ्खला छ चौरस्तादेखि यो भोटे बस्ती हुँदै तल यो किलखानसम्म मैले तपाईँलाई श्रृङ्खला राखेको थिएँ र अहिले घरि म यो किलखानमा छु र विशेष गरी अहिले म समक्ष हुनुहुन्छ हाम्रो यहाँ सीतारामज्यू हुनुहुन्छ र उहाँलाई म एक दुईवटा कुरा केही यहाँ सोध्न गइरहेको छु। जुन समयमा यहाँ किलखान थियो, अब यहाँ कसरी चाहिँ यहाँनिर अब पशुहरू लिएर आउँथे होइन र अब कसरी लान्थे, कहाँ काट्थे, के ल्याउँथ्यो, अब गाई ल्याउँथ्यो कि गाई गोरु ल्याउँथ्यो कि भैँसी ल्याउँथ्यो कि बाख्राहरू ल्याउँथ्यो कि के के चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर काटिने गर्थ्यो, त्यसैले यसको नाम चाहिँ अब किलखान राखियो होइन र। त्यो सम्बन्धी म उहाँसँग दुई शब्द राख्न गइरहेको छु दर्शकबिन। नमस्ते सीतारामज्यू है।
नमस्कार।
विशेष गरी अहिले घरि म यो तपाईँको यहाँ किलखानमा आइपुगेँ है। यो भोटे बस्ती चौरस्तादेखि पुच्छरमा पर्दो रहेछ, कमसेकम यहाँ आइपुग्नु लागि 20 मिनट चाहिँ लाग्ने रहेछ, चौरस्ताबाट 20 मिनट चाहिँ लाग्ने रहेछ है।
20 मिनट लाग्छ।
उकालो चाहिँ अलिक बेसी नै लाग्छ, अलिक
उकालो हामी अब सधैँ हिँड्ने बानी आधी घन्टा
आधी घन्टा उकालो चाहिँ चौरस्ता पुग्नु आधी घन्टा चाहिँ लाग्छ, ओह्रालो चाहिँ 20 मिनटमा लाग्ने रहेछ।
चौरस्ता 20 मिनट।
अनि विशेष यहाँनिर अहिले मैले देखिएँ तपाईँले है, यहाँ चाहिँ अब सुँगुरहरू पालन गरिरहनु भएको छ। अन्त यो त एक समयमा किलखान भनेर भनिने गर्थ्यो नि होइन र? यहाँ चाहिँ के चाहिँ यहाँ चाहिँ कस्तो तरिकाले के कस्तो थियो यहाँ चाहिँ तपाईँको?
यहाँ अब पहिला अब किलखानै हो, अब भैँसी काट्थ्यो यहाँ पहिला, अब ब्रिटिस टाइमदेखि बनाएको रहेछ पहिला त। अब यो पहिलादेखिको यो।
ए अङ्ग्रेजको जमानाको है यो है।
अन्त यहाँ भैँसी आधी भैँसी आधी सुँगुरको यस्तोहरू बनाएको रहेछ पहिला।
आधी भैँसी आधी सुँगुर, सुँगुर पनि काट्थे यहाँ, ए भैँसी पनि काट्दैछ।
आधी सुँगुर काट्थे, भैँसी पनि काट्थे पहिला। अब पहिलाकोहरूले अब भैँसी काट्यो, अन्त बिचमा अझै छोडेको थियो फेरि, अन्त बिचमा फेरि हामीले काटेर अहिले भैँसी सुँगुर दुवै काटेको थियो।
अहिले पनि काट्छ
अहिले चाहिँ अब फेरि छोड्यो, अब कति 8-10 वर्ष जस्तो भयो छोडेको।
छोडेको? ए नभए 8-10 वर्ष अगाडिसम्म यहाँ काट्थ्यो, भैँसी काट्थ्यो।
काट्थ्यो, भैँसी पनि काट्थ्यो, सुँगुर काट्थ्यो। भैँसी यतै यहीँतिर यस्तो काट्थ्यो।
कहाँतिर?
अहिले चाहिँ यस्तो बनाएको हामीले।
ए यहाँ चाहिँ काट्थ्यो है।
यहाँ बनाएको थियो यहाँ। अब पहिला, अहिले त यो खतम भइसकेको थियो नि, अझै यो लडिसक्थ्यो। हामीले अलिकति अब उयो गरेर अब यताबाटै ल्याउँथ्यो। अब भैँसी यता थियो बाटो
होइन यो सिँढीबाट कसरी ल्याउँथ्यो अन्त?
होइन। अब यो सिँढी पनि पहिला त सिँढी थिएन नि, कच्चा उयो थियो। अहिले यो बनाएको पनि 3-4 वर्ष, 4-5 वर्ष जस्तो भयो सिँढी बनाएको।
ए सिँढी बनाएको चाहिँ ए कच्चा बाटो थियो।
कच्चा थियो माटो,
ए त्यो कच्चा बाटोबाट चाहिँ भैँसी लिएर आउँथ्यो।
भैँसी लिएर आउँथ्यो यताबाट।
अहिले चाहिँ
अब पहिला चाहिँ यता मुनिबाटै पनि ल्याउँथ्यो, मुनिबाट बाटो थियो नि, बाटो थियो, मुनिबाट
उहिलेको जमानामा चाहिँ यहाँ मुनि, ए यहाँ मुनि ए बाटो थियो है यहाँ मुनि है। ए यसै बाटोबाट चाहिँ भैँसीहरू लिएर आउँथ्यो हिँडाएर है, हिँडाएर ल्याएर चाहिँ यहाँनिर चाहिँ किलखान यहाँ चाहिँ काट्थ्यो।
बाटो थियो। हजुर हजुर हजुर, हामी गिलखान यहाँ राख्थ्यो।
अन्त यहाँ काटेर चाहिँ अन्त मासु चाहिँ कसरी बोकेर लानु अन्त? गाडीमा त चाहिँ
अब यताबाट होइन, बोकेर लान्थ्यो पहिलाकोहरूले, बाहिर बजार बोक्यो,
बजार बोकेर लान्थ्यो यहाँबाट पक्का? अरे बापरे बापरे, यहाँबाट बजार बोकेर लगेर चाहिँ बेच्थ्यो।
बोकेर लाने,
यो गयो 8 सालसम्म पनि यहाँ काट्दाखेरि चाहिँ यहीँ काटेर चाहिँ यहाँबाट बोकेरै लान्थ्यो।
बोकेर लान्थ्यो 8-10 वर्ष अगाडि। भैँसी चाहिँ अब गाडीमा लान्थ्यो, अब पछि काट्नेहरूले। अब पहिलाकोहरूले चाहिँ बोकेर लान्थ्यो। अन्त अहिले हामीले सुँगुर पनि बोकेर लान्थ्यो, बोकाएर भैँसी पनि बोकाएर लान्थ्यो।
बोकेर लान्थ्यो। अब अहिले यो सुँगुर
भैँसी चाहिँ अब कोही बेला अब गाडी, त्यही गाडी आउँथ्यो, यता गाडीमा लान्थ्यो पछिसम्म। अहिले त 10, 12, 12-15 वर्ष जस्तो भयो छोडेको यिनीहरू
छोडेको है। अहिले सुँगुर काटिन्छ यहाँ?
सुँगुर। अब यिनीहरू त्यो हुर्केपछि यहीँ काटिन्छ, यहीँबाट लान्थ्यो सुँगुर चाहिँ।
काटिन्छ, यहीँ काटिन्छ, यहीँ काटेर यहीँबाट लिएर जान्छ सुँगुर चाहिँ, भैँसी चाहिँ काटिँदैन।
भैँसी काटिन्छ।
अनि सुँगुर चाहिँ अहिले पनि काटिन्छ। यो अगाडिपट्टि देख्दैछु नि यो जुन चाहिँ यो चाहिँ के हो यो खास गरी चाहिँ?
यो चाहिँ अब उहिले भैँसीले पानी खाने जग्गा रहेछ, यो पानी खान्थ्यो रहेछ भैँसीले।
ए यसमा चाहिँ भैँसीले पानी खाने।
घाँसहरू अब दाना पानी दिनु, पानी चाहिँ यहाँ राख्दो रहेछ। यहीँ अहिलेसम्म पनि छ, छनु चाहिँ
ए दाना पानी चाहिँ यहाँ दिने रहेछ है, सिमेन्टको है।
यहाँ छ।
यहाँ किलखान भनेर लेखेको केही पनि छैन नि है यहाँ त है,
अहिले छैन नि यसो, खै त्यस्तो त हामीले गरेकोदेखि देखेन त्यस्तो लेखेकोहरू चाहिँ।
लेखेको छैन है। अहिले तपाईँहरूले गर्दै गरेको चाहिँ कति वर्ष जस्तो भयो?
मैले गरेको झन्डै यहाँ 35
35 वर्षदेखिको।
आम्बो, भनेपछि 35 वर्ष अगाडि जब सुरु गर्दाखेरि त यहाँ त दिनमा काटिन्थ्यो कि भैँसी हप्तामा काटिन्थ्यो
होइन, डेली काट्छ नि उनीहरूले, काटिहाल्छ।
त्यति बेला?
त्यति बेला पनि डेली काट्छ।
अनि त्यही त 35 वर्ष अगाडि यहाँ जब आउँदाखेरि चाहिँ भैँसी डेली नै काट्थ्यो
त्यति बेला चाहिँ काट्थ्यो रहेछ डेली। हामी त्यति बेला अलि आउँदा चाहिँ यिनीहरूले छोडिसकेको रहेछ हौ काट्नु।
35 वर्ष अगाडि पनि छोडिसकेको।
कुन चाहिँले काट्थ्यो रहेछ, छोडिसकेको रहेछ अलि। यता वरिपरिहरू जङ्गल भइसकेको रहेछ अलि।
अँ
अन्त यहाँतिरको अब यहाँ उहिलेको उयो थियो चौतारा जस्तो, अब सब यो वरिपरि कटिङ ढुङ्गाको उयो थियो पहिला अब।
अँ अँ
अन्त ए चोरेर को कोले लग्यो कहाँ के हो। अहिले त अन्त त्यतिको पनि अहिले चाहिँ हामीले यताउता गरेर सामान राख्यो,
सम्हालेर राखिरहेछ है। आम्बो, ए भनेपछि त्यति बेला डेली नै काट्ने गर्थ्यो है भैँसी है?
काट्थ्यो, डेली काट्थ्यो। त्यति बेला त अब म्युनिसिपालिटीबाट अब डक्टरहरू पनि आउँथ्यो यहाँ चेक गर्नु आउँथ्यो, आउँथ्यो आउँथ्यो आउँथ्यो।
आम्बो, अँ ए डक्टरहरू पनि आउँथ्यो म्युनिसिपालिटीबाट?
उनीहरूको हुन्थ्यो नि यहाँ अब मासु काट्ने हेर्ने स्टाम्प लाउने पहिला पनि थियो यता पनि।
अँ ए मासु हेरेर त्यहाँदेखि स्ट्याम्प लगाएर त्यहाँदेखि मात्रै उनीहरूले चाहिँ अब त्यहाँदेखि चाहिँ लानु पाउँथ्यो।
उनीहरू लान्थ्यो, त्यस्तो पनि थियो पहिला हामीले देखेकोमा पनि थियो।
ए भनेपछि मासु पनि देख्यो
हामीले सुँगुर काट्दा पनि आउँथ्यो, यहीँ थियो एकजना आउँथ्यो, त्यस्तो हेर्थ्यो।
आउँथ्यो
बिचमा त्यहाँदेखि बिचमा छोड्यो त्यतिकै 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 त्यतिकै।
है।
अहिले हाम्रो पनि अब सुँगुर काट्नु यहाँ राख्नु छोड्यो, अन्त बरु पाल्नेपट्टि स्टार्ट।
ए पाल्नेपट्टि चाहिँ अहिले चाहिँ ए यो पाल्यो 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 पछि चाहिँ अब ठुलो भएपछि यसलाई नै अब बेचिदियो होइन र, त्यति मात्रै छ नि अहिले त है।
त्यही हो,
यसलाई किलखानै भन्छ नि है?
किलखानै भन्छ भोटे बस्तीको चाहिँ किलखानै हो। अब भोटे बस्ती किलखान भनेपछि चाहिँ अब यही हो, यही हो।
किलखानै हो है, यही हो रहेछ किलखान। अर्को किलखान पनि छ नि है उता
अर्को किलखान चाहिँ अब तल बजारको तल भयो, शिवग्राम तल भुजर बस्ती भनौँ न, अब तल छ किलखान मुर्दाघाटीमाथि।
शिवग्रामपट्टि छ नि। त्यतापट्टि छ है।
अन्त बजारको चाहिँ त्यो हो, त्यहाँ त अब चालै छ अहिले गोरु काट्ने त्यहीँ हो।
अहिले त्यहाँ पनि तुरिसक्यो होला नि है,
यहाँ चाहिँ त्यहाँ पनि त्यस्तै हो, त्यहाँ त अब डेली कटाइ हुन्छ होला नि गोरुहरू काट्छ नि।
काट्छ होला है अब अलिक।
यहाँ चाहिँ भैँसी खालि काट्थ्यो रहेछ नि त,
ए भैँसीको चाहिँ यहाँ रहेछ नि त है, त्यता चाहिँ गोरु रहेछ नि त भनेपछि।
भैँसी त्यता चाहिँ गोरु, यहाँ चाहिँ सुँगुर र भैँसी काटेको रहेछ हौ पहिला पनि।
ए दुईवटा किलखान। ए सुँगुर र भैँसी है मेन चाहिँ।
अन्त मेन काट्नेहरूले अन्त कति वर्ष उनीहरूले चलाएर, पहिला त यस्तो रहेछ नि, ट्याङ्कीहरू यहीँ भैँसी काटेर पानीको उयोहरू थियो रहेछ, अहिले त छैन, लाइनहरू पनि कता कता थियो नि।
ए छैन है, पानीको लाइन पनि थिएछ यहाँ म्युनिसिपालिटीको, अहिले आउँदैन।
अन्त त नभए त यो ट्याङ्कीहरू बनाएर यहाँ कहाँ दिन्थ्यो होला र
अन्त त्यही यो ट्याङ्कीमा त पानी चाहियो, यो धारा त सुकिहाल्छ, त्यसले गर्दा माथिबाटै म्युनिसिपालिटीको पानीमा आउँथ्यो त्यो समयमा है।
अहिले पनि छैन। सुकिहाल्छ।
साह्रै राम्रो लाग्यो। लु एकदमै धन्यवाद है तपाईँलाई। डल्ले डल्ले आलुहरू छ त हौ,
हाल्यो यहाँ।
कतिपल्ट दिनुपर्छ यस्तो यस्तो कति बाल्टी?
यस्तो झन्डै 10 वटा
10वटा बाल्टी दिनु पऱ्यो।
11वटालाई अब डल्लै
निक्लिनु आँट्यो है,
जा भित्र
निस्केर जाँदैन?
जा।
बाहिरै आउँछ। होइन चारो नखाएर त्यसले त सिमेन्ट पो टोक्नु खोज्दैछ त।
दर्शकबिन, अहिले धेरै राम्रो जानकारी पाइयो है। म पनि केही पनि जान्दिनँ थिएँ र कीलखान चाहिँ नाम सुनेको थिएँ र आज यहाँ आफै स्वयं आउनु पाइयो है। यो चौरस्तादेखि तपाईँको यहाँसम्म चाहिँ तपाईँको 20 मिनट लाग्छ ओह्रालो चाहिँ, त्यहाँदेखि यहाँबाट चाहिँ तपाईँको चाहिँ फर्किँदाखेरि 30 मिनट लाग्दो रहेछ। भनेपछि अब त्यो जमानामा है अब यहाँ भैँसी काटेर यहाँबाट अब मानिसले चाहिँ अब स्वयं बोकेर चाहिँ अब बजार लानुपर्ने, अब कस्तो दुःख थियो होला सम्झिहाल्नुहोस् दर्शकबिन है। अब अहिले पो गाडी घोडा चल्छ होइन र, त्यति बेला त जम्मा यो उकालो कस्तो उकालो छ यो, अब यो उकालो बोकेर चाहिँ उहाँहरूले लाने गर्थे। भन्दै अब तपाईँहरूदेखि म अब अन्त अन्त आइरहेको छु, तपाईँहरू समक्ष म अन्त अन्त आइरहेको छु। र दर्शकबिन, आजको यो श्रृङ्खला तपाईँहरूलाई के कस्तो लाग्यो है, यो चौरस्ताबाट भोटे बस्ती बाटो भएर तपाईँको यो किलखानसम्मको आजको मैले यो यात्रा राखेँ। अनि विशेष गरी यो बिचमा धेरै भोटे बस्तीमा धेरै अब गण्यमान्य व्यक्तिहरू, ठुला ठुला व्यक्ति, महान व्यक्तिहरू जस्तै प्रकाश कोविद, नन्दा हङ्किम है, अब विभिन्न छ। अब मेरो मनमा अब यहाँनिर अब त्यति आएन। र यदि तपाईँहरूले यो अहिले म जति पनि तपाईँहरू समक्ष मैले है अब सम्पूर्ण दृश्यहरू मैले यो भोटे बस्तीको राखेँ, जसमा है अब तपाईँहरूमा पनि अब कतिवटा यादहरू होला, तपाईँहरूलाई पनि कतिवटा जानकारीहरू होला। यो सबै तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् ताकि मैले पनि जान्न पाऊँ है भोलिको दिनमा है तपाईँहरूले यस्तो थिएछ उस्तो थिएछ। अब आज मैले जान्न पाएँ वाइएमबी स्कुल भनेर नाम सुनेको, तर वाइएमबीको मतलब चाहिँ अब मलाई याद थिएन होइन र, अब आज मैले जान्नमा आयो। अब यसरी नै ज्ञान चाहिँ बढ्दै जान्छ भन्दै अब दर्शकबिन, अब तपाईँहरू समक्ष म अन्त आएँ है। अब फेरि पनि आउँदो दिनहरूमा यस्तै जानकारीमूलक अनि तपाईँको यहाँ वरिपरि दार्जिलिङमा जति पनि वरिपरि है अब के कस्तो छन् है, कहाँ कहाँ जग्गाहरू छन् है, अब यो सबै म तपाईँको बिस्तारै बिस्तारै तपाईँहरूलाई म दार्जिलिङ वरिपरिको सम्पूर्ण है अब जस्तै तुङसुङ भयो, भोटे बस्ती भयो, सिंहमारी भयो, अब के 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 छ नि, आलुबारीहरू भयो, धेरै छ नि अब होइन दार्जिलिङमा। यो सबै दृष्टान्तहरू तपाईँहरू समक्ष म बिस्तारै बिस्तारै लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला।